Hello guys, welcome back to my YouTube channel after a long time. अनि म चाहिँ आज त होइन, हिजो चाहिँ मेरो गाउँमा आएको थिएँ। अनि त्यही भएर चाहिँ मैले भ्लग गराएको। अनि किन आएको भन्दाखेरि चाहिँ खास आज चाहिँ हाम्रो घरको चाहिँ रोपाइ छ के है। असार महिना लाग्यो नि त, असार महिना लागेपछि त अब धानहरू रोप्ने, धान काट्ने हुन्छ नि त, सिजन हुन्छ नि त। त्यही भएर चाहिँ आज चाहिँ हाम्रो चाहिँ रोपाइ छ तल खेतमा। के भन्छ अरे नाम मम्मी, के भन्छ अरे हाम्रो खेतको नाम तल? मरौदीमा सुखौरा मरौदीमा चाहिँ आज हाम्रो रोपाइ छ। त्यही भएर चाहिँ अनि हामी घर परिवार सबैजना अनि अरू सबै खेतालाहरू मिलेर चाहिँ त्यहाँ गएर रोपाइ गर्छौँ। अनि त्यहाँ गएर चाहिँ भिडियो बनाउँछु है guys, so stay tune for that. ल मेरो भाइ चाहिँ स्कुल जान ला, हामी सँगै जाने रे। ल गाइज, अब म र मम्मी चाहिँ अगाडि अगाडि हिँड्न लागेको, हामी अलि हिँड्न सक्दैनौँ नि त, त्यही भएर। ओह मेरो मम्मीले, मम्मी कता अरे, कति पछि जान लाउनु भएको अरे तपाईँ?
सुखा र मरदिम।
मरदिम हो कि मरडी?
मरदी।
मरडी। कति वर्षपछि जान लाउनु भएको तपाईँ?
म त थुप्रै वर्ष भयो, 10-12 वर्ष भयो, बढी भयो।
थुप्रै वर्ष। सक्छ जस्तो लाग्छ त तपाईँलाई अब त्यहाँ गएर खेत रोप्न?
सक्छ।
सक्छ सक्छ भने है गाइज मेरो मम्मीले त्यहाँ गएर धान रोप्नलाई। अलिपछि हेरौँ है कस्तो हुन्छ। ऊ त्यहाँ मेरो ऊ त्यहाँ कान्छामा हाई गरिदिनु नखिच है रे। कान्छामा, मेरो कान्छामाले चाहिँ हाई यताबाट नजाने, यताबाट के, यताबाट चाँडो पुग्छ, यताबाट गयो हुन्थ्यो नि।
चिरेर
सर्टकट छ। ल मेरो भाइले चाहिँ यताको बाटो सर्टकट छ अरे, त्यताबाट जाने।
लुकीले
अनि गाइज तपाईँहरूले मेरो गाउँको बारेमा थाहा छ कि थाहा छैन है, रुम्सी हो मेरो गाउँ चाहिँ होइन। अनि यहाँ चाहिँ होमस्टेहरू पनि छ। तपाईँहरूलाई चाहिँ होमस्टे अथवा नाइट स्टे गर्नलाई अथवा अब कल्चर, मगर कल्चरहरूको बारेमा के कुराहरूको बारेमा हेर्न मन लागे, बुझ्न मन लागे, अनुभव गर्न मन लाग्यो भने चाहिँ तपाईँहरू चाहिँ please heartily welcome to my Rumsi village है। यहाँ आउनु होला। यहाँ आएर तपाईँहरूले चाहिँ सांस्कृतिक कार्यक्रमहरू चाहिँ हेर्न पाउनुहुन्छ। अब हुन त हेरिसकेको छ सबैजनाले, त्यही पनि आफ्नो ठाउँको गाउँको चाहिँ कल्चरहरू अलिअलि डिफ्रेन्ट हुन्छ नि त, त्यहाँ आएर चाहिँ हेर्न सक्नुहुन्छ, रमाइलो हुन्छ, आइदिनु होला। ओके, यस्तो यो चाहिँ पहिलाको रोड नबनाउँदाखेरिको बाटो हो। अनि यता चाहिँ अहिले रोड बनाएर, रोड बनाएर चाहिँ अहिले यसरी जान्छ पुरानो बाटो। अनि तर यो चाहिँ पुरानो बाटो हो, यो चण्डीको बाटो हो। यो अलिकति ओह्रालो छ होइन त? हो, यो चण्डीको बाटो चाहिँ अलिकति ओह्रालो उकालो छ, यहाँबाट चाहिँ खासै हिँड्दैन। अब त रोडहरू आइसकेछ नि त, त्यही भएर। अनि तर आज चाहिँ भाइलाई स्कुल जान ढिलो भयो अरे, अनि त्यही भएर हामी चाहिँ यहाँबाट जाने। सिधा बाटो, सर्टकट, मेरो भाइले भनेको सर्टकट बाटो रे यो। अनि पहिला यता कस्तो भिड पनि छ छन त अहिले नि, तर अहिले एकदम घारी भएछ। अनि
चापाको रुख ठुलो
खै चापाको रुख, खै कुन हो चापाको रुख? अनि कुन यो उतापट्टिको ए।
ठुलो उतापट्टि
अनि पहिला चाहिँ अब यही सर्टकट बाटो थियो नि त हिँड्नलाई। अनि ऊ त्यो मन्दिर देखेको चाहिँ त्यो चण्डी मन्दिर हो क्या हाम्रो। अनि यो चौतारा भयो। अनि पहिला पहिला हामी स्कुलबाट अलिक सानोमा स्कुलबाट पढेर आउँदाखेरि चाहिँ अनि यहाँ एकछिन बस्थ्यौँ के शीतलो हुनलाई। कस्तो शीतलो आउँथ्यो यो चौतारामा।
पानीमा यता बारी हुन्छ।
अनि यता तल हाम्रो बारी छ, कता कता ऊ त्यहाँ देखेको ठाउँमा चाहिँ त्यहाँ पानी भर्न जान्छौँ अनि जान्थ्यौँ। अनि यता बारी छ, तर अहिले त के के भयो के के भयो थाहै छैन। अनि यहाँनिर यस्तो ठुलो चिलाउनेको बोट थियो, त्यो चिलाउनेको बोट यति ठुलो थियो कि, अनि त्यो चिलाउनेको बोटको त्यो चिलाउनेको बोटको त्यो खाना हुन्छ नि सानो सानो, त्यो गेडालाई के भन्छ अरे, त्यो चिलाउनेको त्यो खाना हुन्थ्यो नि, त्यो खान्थ्यो त चिलाउनेको होइन।
चिलाउने पनि त
यहाँ के थियो अरे यो चिलाउने होइन, हाँ खै अब के भने गाइस थाहा भएन मलाई, त्यो नामै आएन। तर हामीले चाहिँ खान्थ्यौँ कि स्कुल। यो चाहिँ हाम्रो गाउँको स्कुल भयो होइन, यो गाउँको स्कुल भयो, सरकारी स्कुल। अनि जस यहाँ सानोमा पढ्दाखेरि चाहिँ अनि यो बाटो हुँदै आउँथ्यो कि। अनि यहाँनिर के भन्छ अब त्यसलाई मलाई नामै थाहा भएन है, त्यसलाई मम्मीलाई पनि थाहा भएन। अब हो त्यो चाहिँ खोज्दै खान्थ्यौँ कि, त्यो बबलगम जस्तो हुन्थ्यो कि, बबलगम यसरी तानिन्थ्यो कि, त्यो लबर जस्तै हुन्थ्यो, के भन्छ त्यसलाई? हाँ त नि के भन्छ, कान्छी आमा भएको भए याद हुन्थ्यो होला, के भन्थ्यो थाहा भएन। अनि अहिले चाहिँ रोड बनाएर यसरी जान्छ। अनि यताबाट चाहिँ हिँडेर।
दिदी पाउँछ भने
गाइज ल हेर्नु है, यो म सानोमा पढेको स्कुल यो म यस्तो छ।
दिदीहरूलाई नि हामी कान कान हिमाल
कति 1 2 कतिमा पढेको है म, एक कक्षा कि दुई कक्षा पनि पढेको है यो स्कुलमा। के पढ्छ अरे तपाईँलाई मैले? दिदी दिदी ल आउनु आउनु त
दिदी ल ल हिँड्दै अरूहरू आएन
आएन, सबैजना सँगै जाने हो।
अहिले आउने छ अनि थुप्रैजना आउने छ सँगै जाने उनीहरू त।
ए सबै उहाँहरू सबैजना दिदी बज्यैहरू चाहिँ हाम्रो मेलामा जाने हो अरे के। अनि यो अनि स्कुल हुँदाखेरि चाहिँ यो यति ठुलो चौतार यो बर पिपलको होइन त हो। अनि यहाँ पछाडि सरहरूले चाहिँ खेल्नलाई नि लिएर आउनुहुन्थ्यो के, खेल्नलाई लिएर आउनुहुन्थ्यो, पछि शीतल हुन्थ्यो यता। अनि गाइज हेर्नु अहिले चाहिँ यहाँ thank you for visiting भनेर छ है हाम्रो होमस्टेको। यता अगाडिपट्टि छ होला। Welcome to Rumsi,
गाउँ
Rumsi गाउँ।
मेरो गाउँ हो नि,
मेरो यता चाहिँ यताको गाउँलाई चाहिँ यता के भन्छ मम्मी यतापट्टि?
पार डाँडा
ए यता चाहिँ पार डाँडा है।
हाम्रै गाउँमा हो।
ओ यो चाहिँ सम्झना दिदीको घर हो है गाइस, माइत। यदि तपाईँले मेरो भ्लगमा देख्नु भएको भने सम्झना दिदीको माइत यो चाहिँ। अनि हाम्रो घर चाहिँ उता मास्ति, त्यता चाहिँ के भन्छ अरे, के भन्छ अरे मम्मी हाम्रो मास्तिर? डाँडाबार, डाँडाबार भन्छ, टोल डाँडाबार भयो।
टोल टोलको नाम हो कि
हामी हाम्रो घर, म बसेको, म जन्मेको ठाउँलाई। अनि यता चाहिँ पार डाँडा भयो। अनि उता चाहिँ कोल डाँडा होइन त, कोल डाँडा अनि माझथार, त्यसरी छुट्टा के। कस्तो राम्रो भ्यू देखेको त्यो। ऊ त्यो डाँडा देखेको चाहिँ कुनुङकोट, कुनुङकोट चाहिँ मेरो मामा घर हो, मम्मीको माइत।
कुन डाँडा? मेरो मामा घर
अनि हिँडेर जान पर्थ्यो, कति टाढो थियो त्यतिखेर, टाढा लाग्थ्यो। ओहो हो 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 हो, सानो हुँदाखेरि त।
सानो हुँदा
अनि ऊ त्यो तल देखेको चाहिँ केशवटार, त्यहाँ जान्थ्यौँ हामी पढ्नलाई। त्यहाँ पनि गएँ पढ्नलाई म। कस्तो भने इन्डिया जानुभन्दा अगाडि चाहिँ सानोमा मलाई त्यहीँ पढाइदिएको थियो कि, उफ देखेँ नि तल, त्यहाँ बोर्डिङ पढेँ।
बोर्डिङ
त्यहाँ इन्डिया जानुभन्दा अगाडि त्यहाँ बोर्डिङमा पढेँ। अनि त्यसपछि इन्डिया लानुभयो बाबाले। अनि त्यसपछि दमौलीमा पढेँ फेरि। अनि माओवादीले त्यो एकचोटि बन्द भएको थियो नि स्कुलहरू सबै, त्यसपछि फेरि हामी रिटर्न ब्याक टु गाउँ आयौँ। गाउँ आएर पढेँ, कति एक वर्ष कि दुई वर्ष कति पढेँ। अनि त्यसपछि फेरि अनि गयौँ दमौली। कताबाट जाने मम्मी यहाँबाट? अनि यो अहिले बाटो रोड बनेर चाहिँ यताबाट, अनि यो चाहिँ हिँडेर यो बाटो नि कुनै त कताबाट जाने हो?
रोडले के सजिलो हे यता
रोडबाटै जाने, ल रोडबाटै जाने अरे गाइस। मम्मीले भनेको चाहिँ त्यो बाटो अलिअलि न त त्यो चाहिँ सर्टकट छ क्या, सर्टकट छ त्यो बाटो, छिटो पुगिन्छ। अनि भाइ, मेरो भाइ त त्यहीँबाट गयो होला, त्यो त त्यहीँबाट गयो होला, छिटो छिटो होइन कहाँ पुगिसक्यो देखेको पनि छैन। हरे यो आकाश कति राम्रो देखेको, बादलहरू। ल हेर्नु गाइस, केशवटार, केशवटार यसरी छ। उता पारी देखेको चाहिँ राङकोट हो, उता देखे अलिअलि देखे बन्दीपुर पनि देखिन्छ, राङकोट मुचुङ रे मम्मीले भन्नुभएको।
राङकोट मुचुक भन्।
अनि उता बन्दीपुर पनि देखिन्छ क्या, बन्दीपुरको डाँडा, तर अहिले चाहिँ छेके ह। अनि यता कुनुङ डाँडा भइहाल्यो। अनि उता बाटो जस्तो त्यताबाट त्यो बाटोबाट चाहिँ सुखौरा जाने हो, तर म गएको छैन सुखौरा अहिलेसम्म। अनि यता चाहिँ, यताबाट चाहिँ कता रे हर्कपुर र ठिन होइन त म पनि जाने यताबाट, हर्कपुर ठिन जाने। नाइगाम पुगेको त छैन कि, तर यताबाट चाहिँ जाने हो।
कति रमाइलो सबैजना यसरी मेलामा जान लाग्यो त। हेर्नु त कान्छी आमा, हेर्नु त, हाई सबैजना हेर्नु त, सबैजना हामी सबैजना अब मेलामा जान लाग्यो।
के
कति रमाइलो यो सबै। यो चाहिँ केशवटार हो है गाइस, यो चाहिँ केशवटार स्कुल। अहिले कस्तो डाब्लो उताको चाहिँ कलेज हो। पहिला म पढ्ने बेलामा चाहिँ स्कुल थियो, कलेज थिएन। यताहरू यस्तो थिएन कि उता अलि तल छ। अनि यहाँबाट चाहिँ हाम्रो खेतमा जाने मोरोडी। मोरोडी म सानोमा बाजेसँग गएको याद छ है अलिअलि। बाजेले लिएर जाँदाखेरि त्यस्तै खेतको रोपाइमा त्यो भ्याकेसन, समर भ्याकेसन हुन्छ नि त, हो त्यो भ्याकेसनको बेलामा चाहिँ आउँदाखेरि गएको याद छ मलाई अलिअलि होइन। अनि त्यसपछि त गएको छैन नि त। अब त्यसपछि पढाइ जब के के भनेर त्यसले गर्दाखेरि चाहिँ बिजी भयो। अनि अहिले चाहिँ आएको कति वर्षपछि जान लागेको हो, त्यही भएर मलाई एकदमै एक्साइटेड फिल भयो, एकदमै रमाइलो लाग्यो। अनि झन् यहाँ यसरी सबैजना यसरी जान लाग्दाखेरि त यति रमाइलो भयो कि, यति रमाइलो भयो कि। यता मम तपाईँलाई रमाइलो भयो?
एकदम रमाइलो छ हाम्रो रोपाइँ कति धेरै खेत ल, अन्त मलाई त एकदम रमाइलो लाग्छ।
रमाइलो लाग्यो कति वर्षपछि है निमा? निमा रमाइलो भरे झन् रमाइलो गर्ने हो।
रमाइलो। भरे झन् बेसी रमाइलो गर्ने हो। भरे बेसी रमाइलो गर्ने हो, नाचेर आउने हो कि यस्तो
के गर्ने रे?
हिलो
हिलो हिलो छापेर त
ल हिलो खेल्ने
हिलो त ए सबैजना यसरी आहा कति रमाइलो। यता माथि चाहिँ के बना?
जोगी बाजेको मन्दिर छ यता माथि।
ए जोगी मोदी।
जोगी मोडे मोडे भन्छ।
अनि मलाई याद छ यहाँ यो बर पिपल हो कि कहाँ यहाँ।
चाहिँ ऊ हो कि होमस्टे हो अरे।
ए यिनीहरू यता नि होमस्टे छ, मलाई त थाहा थिएन त के सबटार होमस्टे छ अरे गाइस, तपाईँहरू आउन सक्नुहुन्छ। अनि मलाई चाहिँ यतातिर चाहिँ पिङ खेलेको याद छ क्या मलाई स्कुलमा आउँदाखेरि।
अहिले त उस बनाछ माथि पार्क बनाछ।
त्यो बर पिपलको रुखको त्यो के अरे बरको हो कि पिपलको अरे त्यो के अरे लहरा लहरा हुन्छ नि, हो हो त्यस बरको हो, त्यसको लहरामा झुन्डेको याद छ क्या पिङ खेल्दाखेरि सानोमा।
बोर्को
पिपलको हो कि बरको अब
पार्क होला र
होला अब त्यसमा। अनि हामी सबैजना यसरी जाँदैछौँ।
यतासम्म हो कि पकाउने भ्याइ
यता नि अर्को खेताला होला।
घरै बनाएर बस्ने
यसरी यताबाट घुमेर जानुपर्छ। उता उता डाँडाहरू देखिन्छ, बन्दीपुरको डाँडा हो त्यो भयो।
हो त्यो त माथि
तल तल चाहिँ हाम्रो खेत रे, यता तल खोल्सामा कता हो, अब हिँडेर जानुपर्छ।
खेत त यता पर्छ।
ए कता?
यो डाँडोले डाँडो तल।
ए डाँडाले छेके अरे खेत त यता अरे। पहिला त म पनि तपाईँहरू पहिला आउँदाखेरि त यस्तो रोड त थिएन होला है?
अरूहरूको खेत सानो बाटो थियो, अरूहरूको खेत त यता तल छ।
थियो त, सानो बाटो थियो है,
कति लडेर हिँड्थ्यो हामी चिप्ली चिप्ली।
हाम्रो
चिप्ली चिप्ली।
उयो ठाडो झर्थ्यो चिप्लो न चिप्लो यो ठाडो नि।
अनि यता सर्टकट जाने हो, यता सर्टकट। ए अनि कस्तो ए यता त्यो यो उस के अरे के को रुख रे यो?
सालको
सालको रुख। ए सालको रुख।
यसलाई त रेनी।
सबैजना यहाँ पानी खान रोक्नु भएको, कति रमाइलो देखेको। पानी खानलाई रोकेको सबैजना।
यति पुग्छ है।
फुलको पानी
उता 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 दिनु न।
अझ
पानी खाएर मम्मीले
यसरी खान्थ्यो पानी पहिला। पोख्या सबै पानी चिसो हो
चिसो छ मिठो नखानु हो।
मिठो। हेर्नु त सबैजना यताबाट कति रमाइलो देखेको। गाइस फाइनल्ली आइपुग्यो हाम्रो खेतमा। बाटो यस्तो छ, उता उता कति राम्रो देखेको है, हरियो बाटो चाहिँ यस्तो रहेछ, कस्तो किची किची हो यस्तो
जाडोमा नाम चल्यो नि।
यस्तो छ बाटो। अरे यस्तो चिज छ, यस्तोमा त जुगा आउला। कस्तो रमाइलो देखेको। सबैजना यहाँ चाहिँ बसेर पकाउने रे अहिले पछि, अनि खाने। कालै हेर्न ओ यस्तो छ, यसरी हिँड्न पर्यो। अरे अनि ओ उता उता मान्छे भएको ठाउँमा चाहिँ हामी पुग्ने हो। यस्तो हो, भगवान् मलाई डर लागिसक्यो तर यहाँ जुगा आउँछ कि भनेर। आमै my God.
अनि कान्डु मुठा
यता त धान काट्, यता चाहिँ धान काटेकै छैन रहेछ त यता त। कस्तो गाह्रो हो। उता हो हामी पुग्ने। तर धेरै वर्षपछि आएको। मम्मी जुगा कत्रो। कत्रो। छ्या, मलाई त झन् जान नि मन लागेन। टुङ्कुर टुङ्कुर टुङ्कुर। अरे छ्या। डरै लाग्ने यस्तो। यहाँ चाहिँ चप्पल फुकालेर हामी अब उता त्यहाँ जाने। त्यहाँ अब धान पनि बिउ उखाल्ने, रोप्ने। अब रोप्न त त्यस्तै हो गाइस, मलाई रोप्न त आउँदैन। त्यहाँ हेर्ने, रमाइलो गर्ने, त्यही हो। भयो लाग्दैन, छोड्दिनँ। कति रमाइलो देखेको। यस्तोमा रमाइलो त हुन्छ नि, तर के गर्नु, यहाँ जुका आउँछ भनेर डरले पो मलाई यहाँ टेन्सन बनाएछ। हेर्नु त त्यहाँ त्यस्तरी बिउहरू उखाल्दै कति रमाइलो देखेको। अब के हो यो? अहो कति तातो तातो। मम कहाँसम्म हाम्रो खेत?
माथिसम्म
ओ वहाँ माथिबाट यो सबै खाली भएको। गाइस हाम्रो खेतै यहाँ यो नरोपेको ठाउँबाट सबै ओ वहाँ माथिसम्म अरे। पहिला कहिले कहिले किनेको अरे मम्मी यो खेत?
53 सालमा।
53 सालमा।
मेरो भाइ जन्मेको सालमा।
मेरो भाइकी छोरा,
तेरो भाइ के
मेरो भाइ जन्मेको बेलामा किनेको अरे, बाबाले किन्नुभएको अरे कि उहाँ। बाबा कतिखेर पहिलो छुट्टी आएको होइन, कति कुन छुट्टीमा आउँदाखेरि किन्नुभएको अरे कि? तेस्रो छुट्टीमा आउँदाखेरि। ल अब चाहिँ यही धानहरू बिउहरू चाहिँ सबैले उखाल्ने हेर्नु न,
कानो कान्छी खाइन कना यिनीहरू बिरुवा टाढीको पूजा मैने खेल्तु अनि म्यार
सबैजना यसरी धान उखालेको कति राम्रो देखेको।
बिजनले लिन्छु।
सबैजनाले हाई भनिदिनु न एकचोटि।
हाई
हाई हेलो। ल सबैले झन् टाउको लुगायो हाई भन्नु न, हात हल्लाउनु न सबैले हाई भनेर। हाई।
हाई भन्ने बाई भन्ने।
अब म चाहिँ त्यहाँ बाबाहरूले जोतिराखेको ठाउँमा जान्छु है गाइस। त्यहाँ गएर अब एकछिन यस्तो भिडियोहरू गराउनु पर्यो, कस्तो छ के छ हेर्न जानु पर्यो। माछा नि पाउँछ भन्छ, कता हो नि, मलाई माछा नि हेर्न मन लाग्छ। माछा टिप्न मजा आउँछ होला त्यहाँ, टिप्न त के पर्यो माछा पहिला। अनि यो खोला कति ठुलो हुन्थ्यो क्या त्यहाँनिरको। अनि यसरी आउँदाखेरि हामी त्यहाँ पौडी खेल्न जान्थ्यो कि। तर पहिला त यहाँनिर थियो कि त्यो जुन उता टाउवा थियो नि, त्यो टाउवा चाहिँ यहाँ थियो कि पहिला यहाँ थियो। अनि यहाँ बसेर चाहिँ उस गर्थ्यो कि। ल हेर्नु त हाम्रो खेत सम्पत्ति, हाम्रो सम्पत्ति यहाँ बाबाले जोडेको पहिला हो सबै, यहाँबाट उहाँ तलसम्म। पहिला पहिला अब धान खाने भन्थ्यो नि त पहिला त रोपेर। अनि त्यही भएर चाहिँ बाबाले यता खेत किन्नु भएको थियो क्या। अनि त्यही खेतमा चाहिँ अहिलेको पालि चाहिँ हामी आफैले रोप्ने भनेर भन्नुभएको रहेछ। अनि त्यही भएर अहिले रोप्दैछ। कहाँबाट पो जाने हो बरु। ल हेर्नु न हलो जोतेको, तर साउन्ड चाहिँ अलि थोरै आउन सक्छ है गाइस यो ट्र्याक्टरले गर्दाखेरि। पहिला यहाँ कता हो माछा पाउँछ भन्थ्यो कि, भोटी माछा पाउँथ्यो पहिला, अहिले त कहाँ हो कहाँ हो। मामा मामा पाखा भोटी पाखा भोटी माछा खै कता खै ओ ए समात्नु भयो खै।
कहाँ
हाम्रो मेरो काका है गाइस, काकाले यहाँ भोटी
काकाले एउटा
साउन्ड कति ठुला खा है गाइस, तर केही सुन्ने छैन यसले। म भोटी माछा पाएँ भने चाहिँ देखाउँछु है तपाईँहरूलाई। म चाहिँ पुरै छाता लाएर छाताले यसरी हिँडेछु। अनि मेरो बाबाले नि त्यहाँ काम गर्दैछ गाइस। यहाँ यो ट्र्याक्टरले चाहिँ केही सुने छैन के, केही सुने छैन ट्र्याक्टरले गर्दाखेरि। त्यही भएर म अलिक ठुलो स्वरले नि बोलेछु। यहाँ भोटी ए होइन रहेछ, कसलाई भोटी रे, किरा, किरालाई पो भोटी माछा रे। त्यो त मेरो बाबा तपाईँलाई कस्तो लाग्यो?
ठिकै लाग्छ।
ठिकै लाग्यो? कति वर्षपछि आएर रमाइलो लाग्यो?
4-5 वर्ष।
4-5 वर्ष, त्योभन्दा नि बढी होला यसरी काम गरेको त। भोटी माछा भनेको त खालि उस मात्र भेट्दा खा गोरु यसरी। कहिले भ्याउँछ? बेलुकासम्म भ्याउँछ यो सबै? बेलुकासम्म भ्याउँछ यो सबै? कहिले किन्नु भएको अरे तपाईँले यो? कहिले किन्नु भएको अरे तपाईँले यो? थुप्रै वर्ष भयो। गाई चाहिँ त्यहाँ मामाले भोटी माछा समात्नु भयो अरे। खै ए भोटी माछा खै देखाउनु त मामा। ए हेर्नु है गाइस, मामाले कति ठुलो भोटी माछा
हेर यत्रो हुन्छ हाम्रो खेतको माछा।
है। मलाई नि देखाउनु न अहिले त्यो उस भएको बेलामा, समाउने बेलामा कुन समाउँछु के, खै कतै देख्दैन।
कमाउने बेला
मैले देखेको माछा मामा
म त अघि किरा भएर झुक्के।
यता आएको थिएँ एउटा।
त्यस्तो भोटी माछाहरू कति धेरै पाउँथ्यो के पहिला, कति रङ्ग लाग्थ्यो फेरि त्यस्तो। ओ my God, मेरो कपडा त सब फोहोर भएछ नि त हिलै हिलोले। कोही बात नहीं, म चाहिँ छाता बोकेरै हिँडेछु यसरी। यस्तो रमाइलो।
धेरै भयो यार।
उहाँ कहिले पुग्नु, कहिले भ्याउने होला यो। हेर्नु यहाँ कति चिसो पानी, अनि खोले साग यस्तो मिठो हुन्छ नि यो खोले साग गाइज। यो लोकल खोले साग हो के। पहिला बाजेले के अरे सानो हामी सानो हुँदाखेरि के बाजे यता आउँथ्यो नि त पानी लाउन के के गर्न, अनि यो खोले साग लिएर जानुहुन्थ्यो के। यस्तो मिठो टिखर हुन्छ नि यो खोले साग। ओ my God गाइस त्यो मेसिन बिग्रियो अनि त्यसपछि हामी आफै अब यसरी गर्न परेछ। उता बाबा यता मम्मी, आफैले गर्न परेछ। अनि मैले पनि झार, मम्मीले यस्तो गरिदिनु भयो, मैले झार बोक्दै यहाँ यता थुपारी छु। मेसिनको भर हुँदैन गाइस, मेसिनले गर्दा दुःख पाइयो। अब त्यो एउटा गोरुले यत्रो खेत यहाँबाट तलसम्म कसले भ्याउने होला? एक हलले पहिला कति हल लाउँथ्यो अरे म है? 7 हाल। पहिला बाजे हुँदाखेरि 7 हाल गोरु लाउँथ्यो अरे। अनि 3 बजे नै सकिन्थ्यो भने होइन, 3 बजे नै सकिन्थ्यो अरे। अब त आज त कति बज्छ थाहा छैन घर जाँदाखेरि त। हो यता चाहिँ अब खेत रोप्दै है सबैजना मिलेर, कोही उता धान उखाल्दै गर्दै अनि यहाँ रोप्दै। कस्तो रमाइलो देखियो।
धुन पऱ्यो त माछा भोटे माछा।
मामाले कति ठुलो माछा समात्दै, ए सबैजनाले नसमात्न नसकेको।
ल मार्दैन
ल अँ मारिदिनु, मार्दै हुन्छ मामा, त्यसले मारेर अनि यहाँ राखिदिनु। कत्रो ठुलो।
जिउले पट्याक्कै पारेको
र मम्मीले धान रोप्दै हुनुहुन्छ त्यहाँ बिचको। रमाइलो। बल्ल ट्र्याक्टर आयो गाइस। अब ट्र्याक्टरबाट चाहिँ जोत्ने हो, छिटो छिटो हुन्छ अब। ए गाइस अब चाहिँ मेरो मामाले चाहिँ जोत्न लाउनु भयो, हेर्नु है कस्तो रङ्ग लाग्ने क्या त्यो भन्दाखेरि। ल ल ल ल ल ल ल ल ल माथि माथि आयो, माथि आयो, माथिमा।
यत्रो माछा
तर मरिसक्यो है, हो मरे छैन, चले छैन नि त।
कहाँ मर्ने के के
ल मैले समाएँ।
ल
भोटी माछा मरेको हो कि मामा?
कहाँ
यी के मरेको हो यो?
मर हा
अँ चले क्या अलिअलि।
मरेको हुन्छ फेरि
हाम्रो खेतमा माछा नि पाउँछ भने
अँ पाउँछ यी भोटी माछा, मरे छैन रहेछ।
माछा नि मर।
मारिदिए यी। ल चले के गाइस, मैले नि एउटा ल ल यहाँ ए फुपू बजै दिदी माइजू को को हुनुहुन्छ सबले गीत गाउनुहुन्छ है। अब के गीत रे अहिले? के असारे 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 भएका।
असारे गीत
ल खै त
माया ठालो न।
उता हो के अरे गुरु
कता हो? ल छिटो
जम्मै निद्रो भयो कि
मिब्रुम। ल
म पनि भयो।
अहिले। अब त्यही भएर म एकछिन बस्छु यहाँ। यो खोला हेर्नु न, यस्तो चिसो हो कि यो पानी यति चिसो हो, आमामामामामा। अनि यो कुरकुरे चिज बल, सरी कुरकुरे होइन कि चिज बल। अनि मम्मीले चाहिँ के टिप्या हो त्यो?
बेलुका
जलुका अरे, जलुका मिठो हुन्छ तर। खोले साग नै टिपेर घर लगेर खाने अब नमौली। अनि म चाहिँ यो चिज बल खान्छु एकछिन, अनि एकछिन रेस्ट, अनि एकछिन पछि त्यहाँ त्यो ठुलो गरामा रोप्ने बेलामा चाहिँ जान्छु म नि रोप्छु एकछिन। गाइज यहाँबाट त्यहाँसम्म भ्याएँ। अब त्यो ठुलो अलि ठुलो खेतमा चाहिँ रोप्न लाग्छ, अलि ठुलो खेतमा चाहिँ रोप्न लाग्छ। त्यहाँ गएर चाहिँ अनि हेरौँ है त्यहाँ कस्तो हुन्छ। अनि कति ठुलो गङ्गटा हेर्नु है, कालो कालो गङ्गटा। ल म त्यहाँ देखाउँछु है गएर। गाइज यो ठुलो छ नि त, सबसे ठुलो खेत छ होइन। यो ठुलो खेतमा चाहिँ यसरी घुमेर रोपिँदो रहेछ, मलाई त थाहा थिएन। छेउछेउबाट भन्दा यसरी घुमेर रोप्दो रहेछ है। दिदी के पर्छ? दिदी पर्छ है, म त साइनो पनि आउँदैन। थोरै दिनु त, म नि रोप्छु अलिअलि। होइन थोरै थोरै गरेर दिनु। यता यता ल ल ल त्यहाँ खस्यो। हेर्नु मैले रोपेको। ल भयो भयो गर्नु, यति दिनु ल दिनु, यति रोप्छ अनि। ल अब म यता जान्छु। ए यता भ्याइसकेछ, भ्याइसक्यो यता तपाईँहरूले भ्याइसकेछ यहाँ, यो खेत चाहिँ भ्याइसकेछ। ए उहाँ तल छिट्टो ट्र्याक्टरले त छिट्टो गरेछ, उहाँ तल पुगिसकेछ। ट्र्याक्टर भएको सजिलो हुँदो रहेछ, तर त्यो बिग्रियो भने चाहिँ धेरै गाह्रो। छिटो छिटो भयो, यति पुगिसकेछ। अघि त ए एकछिन टेन्सनै पारिदियो त्यो उसले, सुई सुई भयो अहिले त। ए गाइज मैले छत्री टोपी पाएँ, माइजूको रहेछ, माइजूले ल्याउनु भएको रहेछ। माइजूको छत्री टोपी ओढेर अब म चाहिँ चटपट बनाएको ठाउँमा जान लागेको। अब खाजा दिनु पऱ्यो नि त उनीहरूलाई, अनि त्यही भएर म र कान्छी आमा चाहिँ अघि नै काटकुट गरेर त आएको हो कि, अब त्यहाँ कान्छी आमाले के के गर्नुभएको छ जान्छु। अनि मम्मी अनि भाउजू र काकी चाहिँ उहाँ खाना बनाउनु गएको छ। अनि हामी चाहिँ म र कान्छी आमा चाहिँ अब यसो चटपट बनाउने, चटपट बनाएर खेतालाहरूलाई चाहिँ खाना दिन पर्यो। I guess sound चाहिँ अलि सानै आहा होला, किनभने यहाँ म खोलामा हिँडिरहेको छु, त्यही माथि त्यो ट्र्याक्टरको क्यार भनेको नि त, त्यही भएर सो माइन्ड नगर्नु ल गाइस। त्यसको लागि म चाहिँ यहाँ यो खोला खोलामा हिँड्छु। यो खोलाको पानी यति चिसो हो कि, यति चिसो हो कि, यस्तो आनन्द आउने हो कि। तर म चाहिँ जुगा लाग्छ कि भनेर यस्तो डराई डराई हिँडेछु कि, यस्तो डराई डराई हिँडेछु। म चाहिँ यहाँ चटपट गराउने ठाउँमा आएँ। कान्छी आमाले बनाउँदै हुनुहुन्थ्यो चटपट, अलमोस्ट रेडी हुन लागिसक्यो अब। सबै इन्ग्रिडियन्टहरू यो चाहिँ खाने पानी हो है, खाने पानी। अनि यता चाहिँ पुरै जङ्गल छ, जङ्गल निउरोहरू छ, खोलसाकहरू छ, यस्तो छ। अब हामी चाहिँ एकछिनमा चटपट बनाएर भएपछि चटपट खान्छौँ, अनि त्यसपछि फेरि काम गर्छन्। अरूहरू त काम गर्दैछन् कि, तर त्यो ठुलो खेतमा चाहिँ त्यस्तो रिङ्गै गरेर रोप्छ, मलाई त थाहा थिएन त्यसरी।
त्यसरी रोप्यो भने छिटो हुन्छ।
छिटो हुन्छ? अनि कस्तो राउन्ड गरेर रोप्दो रहेछ हौ। अब उता रोप्दैछन् खेतालाहरू। ल चटपट हो गाइज, अनि मैले पनि खाँदैछु चटपट। उहाँहरूलाई खाना आउनु भनेको, उहाँहरूले चाहिँ त्यो सकाएर त्यो खेत ठुलो खेत सकाएर मात्र खाना आउँछ भन्नुहुन्छ। चटपट ओसिन लागिसक्यो। आउनु के खानालाई, ओसिन लागिसक्यो।
यी हामीले खाएर खाएको हेर राइसहरू है चटपटे।
के खाने चटपट है काका?
हजुर यहाँ एकदम ठिक
कस्तो भयो?
यी
छ नानी।
ठिक छ। ऊ मगरको सिस्टम जाँड खाने है, जे भए नि जाँड।
मगरको सिस्टम जाँड खाने बानी छ, यी बसेको हेर अनि।
यता
हजुर। ए म त जाँड लाग्यो म त।
मर्नु भइरहेको काका त
जाँड।
गोरु चलाउन सकेको छैन, यस्तो नै हाल्ने हुन्छ।
बाजे मिठो हो चटपट?
पिरो नि आमिलो आमिलो पिरो पनि ठ्याक्कै मिलेको छैन।
मिठो मिठो है अमिलो अमिलो। यता बाजेलाई
मासु पनि
मासु।
मासु पनि
यहाँ सबैजना मिलेर चटपट खाँदै हुनुहुन्छ, रमाइलो। यो पानी चाहिँ म अब त्यहाँ खाजा खाने टोलीलाई दिन जान लागेको है। छत्री ओढेर, छत्री कस्तो देखाए गाइस मलाई यो छत्रीमा। चटपट खाएपछि त पिरो हुन्छ नि त। अघि पानी लान बिर्सेछ, अब पानी लग्दैन पर्यो। तपाईँ खानुहुन्न काका? खाँदानु। अहिले गोरु पनि रेस्टमा। यता यता नि हो रोप्ने। आमा कहिले होला? मामा नि आउनु भएको रहेछ नि, मामाले नि खानुहुन्छ होला नि। खानुहुन्न रे? खानुहुन्न रे। धन्दै लडिन म। मेरो चप्पल चप्पल अड्क्यो। कहाँ अड्क्यो चप्पल? चप्पल अड्क्यो, दुखे। खुट्टा दुखिसक्यो के मेरो, त्यही भएर चप्पल लाएर हिँडेको। अब यहाँ फुकालेर आउँछु, दुख्यो के, त्यही भएर सबै भ्याइसकेछ है यहाँ। अब भ्याउन लागिसकेछ। त्यसले गर्दा कस्तो भयो खाजा? मिठो हो? मिठो भयो है?
खान आगीले खान खान लाग्छ कि
ल पानी पानी म र कान्छामा भएर बनाएको।
एकदम दामी।
अलि ल्याइदिने हो, खानुहुन्छ अलि? ल्याइदिउँ चटपट ल्याइदिउँ?
ल्याइ त खान्थ्यो के अरे।
ल म ल्याइदिन्छु है त। ल कस्तो रमाइलो देखे है गाइस। अब सकिने, अझै के को सकिने, अझै यहाँबाट यहाँसम्म गर्न बाँकी छ। उताबाट चाहिँ यता आएर भ्यायो, अझै यति यति बाँकी छ। यो ट्र्याक्टरले गर्दाखेरि केही आवाज सुन्ने छैन होला। ओ उता पारी चाहिँ अरूले गरिरहेछ, हाम्रो यता भइरहेछ। ल गाइज अब सकिनै लाग्यो है, अब यति मात्र हो यो र यो मात्र हो, सकिन लागिसक्यो। अब हामी सबैजना चाहिँ अब हात खुट्टा अब नुहाएर के के गरेर चाहिँ अनि उता खाना खान जान्छौँ। कतिखेर मेरो मोबाइलको चार्ज सकिन्छ मलाई थाहा छैन, त्यही भएर अहिले नै यहाँ सबैलाई हिलो छ्यापिदिनु न, हिलो छ्यापिदिनु न, छ्यापिदिनु न, छ्यापिदिनु। फाइनल्ली भ्याइयो गाइस, यति धेरै। उतासम्मको सबै भ्याइयो। अब चाहिँ खाना खान जाने हामी सबैजना मिलेर चाहिँ यसरी भाग लाउँदैछ है सबैजनाले। टोटल कति 29 जना छ क्या हो। मम्मी अनि कान्छी आमा भाउजूले चाहिँ मिलेर चाहिँ यहाँ भाग लगाउँदैछ सबैलाई। अनि सबैजना हात खुट्टाहरू धुँदैछ अनि खाने अनि जाने हामी सबैजना खाना।
पहिलाले यहाँ
बजे बजे पर्छ है, बजे नै होइन के पर्छ अरे छ्यामै।
आमै
कस्तो भयो?
एकदम मिठो।
मिठो भयो? थकाइ लागेपछि खाना मिठो हुन्छ है।
हामीले होला नानी
सबैजना खाना खाँदै कति रमाइलो भएको।
ए भाडगाम भाडगाम।
उता केटाहरू त्यता यता।
लास्टमा चाहिँ यसरी टिका लगाइदिनुपर्छ हो।
अहिले
ल ए पूजा भ्याए, ए पूजा अरे रोपाइ भएपछि चाहिँ यसरी टिका लगाएर चाहिँ गर्दो रहेछ।
ल कतिजना छन् नानीहरू तिमीहरू बाँडेर ल ल
हाम्रो खेतमा धेरै धनफल। नमस्ते।
ल आमा पार्टीलाई धेरै धेरै धन्यवाद। मेरो एकदम आज रोपाइँ समाप्त गर्नुभयो, बहुत धेरै खुसी छ। हामी टाइममा पनि भ्यायो। अरू आमा पार्टीलाई पनि म सानो दक्षिणा दिँदैछु।
ल ताली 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 ताली। थकै लाग्यो कि नै?
एकदमै
एकदमै। अहिले चाहिँ हामी मेरो चार्ज सकेको थियो, त्यहाँ एकछिन चार्ज गरेर तल भेनाकोमा, अनि अहिले बल्ल भिडियो बनाउँदैछु। थकै लाग्यो कि नै हो यताको पार्टीहरूलाई? बहिनीलाई थकै लाग्यो कि नै? सधैँ हिँडिराख्नेलाई त थकै लागेन होला होइन छ्यामा?
अन्त के नि भएन।
भएन? यता माइजूहरूलाई भएन? भाउजूलाई लागेन होला है?
सबै किन नराम्रो लाग्छ नि,
सधैँ हिँड्ने मान्छेलाई त लाग्दैन क्या थकै।
लाग्छ नि।
अब आइपुग्न लाग्यो अब हाम्रो गाउँ पनि।
त्यो सप्लायर बजार आइपुगेछ, सर्नै लाग्यो।
के सप्ताह आइपुगेछ, काट्न लाग्यो, कटिसक्यो। ढकरसोर हो, ढकरसोर ढकरसोर तर हो त्यो सम्झना दिदीको घर हो, त्यो त थाहा मलाई। केही देखेको छैन तर अहिले अँध्यारोमा। निमा थकै लाग्यो कि लागेन अहिले?
आएको छाको लाग्ने हो।
लागेन? यता भाउजूहरू माइजूहरूलाई लाग्यो कि नै?
थके लाग्यो छैन नानी,
हिँड्न सके म है?
सके छैन, पसिनै पसिना भयो।
सके छैन? बाबा हिँड्न सके?
अगाडिपट्टि बाल्ने हो। झन् यो त आँखा नदेखेको ठाउँ त्यति यता फर्केर बाल्यो।
भिडियो गराएको हो के? ल बोल्नु के, कस्तो भयो तपाईँलाई?
ए होइन होइन, एकदम ठिक एकदम।
ठिक भयो? कस्तो भयो? राम्रै भयो, राम्रोसँग खेत रोपाइँ भयो आज। सबैजनाले राम्रोसँग गरिदिनु भयो दुःख गरेर। तपाईँहरूले यस्तो मेहनत गरेको हामीले फल खान पाउँछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर लास्ट टाढा पो हिँड्नलाई अलि धेरै गाह्रो। हजुर के भने?
पनि धेरै धेरै
ए भ्लग गर्नेलाई पनि धेरै धेरै धन्यवाद।
धेरै लाइक
ए
सब्सक्राइब धेरै आउँछ।
ल धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानल गएर हेर्नु होला, घर लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। मेरो आइडीको, मेरो युट्युब च्यानलको नाम चाहिँ माया थापा 2025, स्पेस नराखिकन। अनि सबैजनालाई गएर हेर्नु है। म यो राख्छु भोलि पर्सितिर
अहिले नै गएर हेरिहाल्ने।
हेर्नु है घर गएर।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा।
ओके गाइस, फाइनल्ली आइपुगेँ घर। आमामामामा ठ्याक्कै 9 बजे आइपुग्यौँ हामी। लास्ट थकै लाग्यो।
एउटा दुईवटा कुर्सी निकाल्ने ले बाबु।
ल अब सबैजना यहाँ हुनुहुन्छ, अब सबैजना अब आफ्नो घर पनि लाग्यो, हामी हाम्रो घर पनि आइपुग्यो।
हेर्नु भयो।
ल गाइस, अब भ्लगिङ गरेको, ल बाई।